नमस्कार, जय हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय नमो नमः। विशेष नवग्रह मन्दिर परिवार सिलगढी दार्जिलिङ मोड दुर्गागढीको तर्फबाट यहाँहरू सबैलाई कृष्ण जन्म उत्सव अथवा कृष्ण जन्म अष्टमीको शुभ उपलक्ष्यमा सबैलाई शुभेच्छा शुभकामना टक्र्याउँदै म आज भन्न चाहन्छु, भगवान कृष्ण स्वयं परमात्मा जसले यस संसारलाई महाभारत जस्तो गीत, श्रीमद् भागवत गीताको जस्तो ज्ञान दिनुहुने हाम्रा श्रीकृष्ण परमात्मा, जसको जन्मोत्सव हामी मनाउँछौँ। विशेष गरेर यसपाला के भएको छ भने तिथि अनुसारले 26/8/2024 सप्तमी तिथि 8:27 प्रातःकालदेखि पुरा गरेर अनि हामी हाम्रो अष्टमीको तिथि सुरु हुन गइरहेको छ। 26 तारिक रात्रिमा अष्टमी तिथि पनि रहनु भएकोले गर्दा रात्रि 9:16 तक कृतिका नक्षत्र छ अनि रोहिणी नक्षत्र पनि प्रवेश हुँदैछ। भगवान कृष्णको जन्म नै रोहिणी नक्षत्रमा भएको हुनाले गर्दा यो अति नै उत्तम मानिएको छ। 26/8/2024 को श्रीकृष्ण जन्म उत्सव जो छ सबभन्दा उत्तम मानिएको छ। 26 तारिक यहाँहरू सबैले नै 26/8/2024 को नै श्रीकृष्ण जन्म उत्सवको व्रत नियम कथा पालन गर्नुहुनेछ भन्ने शुभकामनाको साथसाथै अनि अस्मार्तानाम अष्टमी भनिन्छ, जसले उदय तिथि मानिन्छ। प्रातःकाल अलिकति कम्ती छ अष्टमी 27 तारिक। त्यसमा पनि हाम्रा वैष्णवानाम अस्मर्तानाम वैष्णवहरूले जन्म अष्टमी मनाउने परम्परा छ। यो दुई दिनै अति उत्तम हो। विशेष हामी सनातनीको निमित्त चाहिँ 26 तारिक नै अति उत्तम भएकोले गर्दा यहाँहरू सबैले श्रीकृष्ण जन्मोत्सव 26 तारिक मनायो भने अति उत्तम हुने मलाई लाग्दछ। र साथसाथै यस्ता हाम्रा धेरै चाडबाडहरू अब यहाँबाट सुरु हुन्छन्, गणेश पूजाहरू सुरु हुन्छन्। त्यहाँबाट हाम्रो समाजमा जो कुशी औँसीको जो परम्परा छ, बुबा पिताजीको मुख हेर्ने जो परम्परा छ, त्यो कहिले छ भनेदेखि यो 27 2/10 मा कुशी औँसी पर्न गएको छ, 2/9 मा 2 सेप्टेम्बरको यस्ता प्रकारले आरम्भ हुँदैछ। र 5/9 मा हाम्रो नेपाली गोर्खे चेलीहरूले माइती घरमा गएर मातृशक्तिहरू मिलेर नाच गान दर खाने हाम्रो यो परम्परा छ। त्यो शुभ दिन हो। त्यो कहिले हो भनेदेखि त्यो दिन हो 5 सेप्टेम्बर 2024, अर्थात् यही समय यही महिनामा। अनि 6 सेप्टेम्बर शुक्रबार हरितालिका तीज, त्यो व्रत हाम्रो परम्परामा हाम्रा चेलीबेटी आमाहरूले जो व्रत गर्नुहुन्छ अति नै शुभ दिन हो। त्यो चाहिँ हो 6 सेप्टेम्बर शुक्रबार 2024 मा। अनि साथसाथै 8, 9 अथवा 8 सेप्टेम्बर ऋषि पञ्चमी व्रत हुन्छ। त्यो पनि बडा हाम्रो नेपाली गोर्खे परम्परामा यसलाई धेरै मान्नेहरू गर्छौँ। ऋषि पञ्चमीको ऋषिहरूको पूजाहरू हुन्छ। विशेष गरेर मातृशक्तिहरूले यो गर्नुहुन्छ, अति जरुरी पनि छ। यसको बारेमा ठुलो कथाहरू पनि छ। साथसाथै हाम्रो 7 र 9 मा अनन्त चतुर्दशी, जसले अनन्त धारण गर्नुहुनेछ, यहाँहरूको दिन अति उत्तम दिन हो। 17 सेप्टेम्बर 2024 यस दिन विश्वकर्मा पूजा पनि पर्न गएको छ, अति शुभ छ। र साथसाथै 18 सेप्टेम्बरमादेखि पितृपक्षी लागेर अनि हामी सोह्र श्राद्ध बार्ने हाम्रो परम्परा सुरु हुन लागेको छ। 18 सेप्टेम्बरदेखि लिएर 2 अक्टोबरको दिनसम्म जमारे औँसी पर्न गएकोले गर्दाखेरि 2 अक्टोबरसम्म हाम्रा पितृहरूको धेरै श्राद्ध तर्पण पुण्यदान गर्ने हाम्रो परम्परा छ। पुत्रस्यम परमो धर्म पितृ उद्धार समान हि, यो 15 दिन चाहिँ पितृहरूको भएकोले गर्दाखेरि यहाँहरू सबैले आफ्ना पितृहरूलाई खुसी पार्नुहोस्। देउता दिने, पितृ हर्ने, यहाँहरूले गरेका कार्यहरूले आफ्ना पितृहरू खुसी हुन्छन्, पितृहरूले आशीर्वाद दिन्छन्। यो समय अति उत्तम छ। यहाँहरू सबैलाई नौ ग्रह मन्दिर परिवारको तर्फबाट म पण्डित धुर्व उपाध्याय सबैलाई शुभेच्छा शुभकामना। जय हो, जय हो, जय हो।